यसै गरी 2080मा आएको क्वेसन, यो पनि 10 मार्क्सको क्वेसन हो। के भनेको छ हेर्नुहोस् त। Suppose we observe that following rate IR1 भन्यो नि, yield on 1 year security 0K1 हो क्या, गिभनमा यिल्ड अन इन्ट्रेस्ट हो क्या, आयो भने यिल्ड अन के अरे 1 इयर सेक्युरिटिज के लेख्नु पर्यो अरे 0K1 कति हो 8%। त्यहाँ 1 र 2 नै भन्यो नि त होइन र। Yield on 2 year securities 0K3 कति हो 10%। हेर्नुहोस् त ब्याज दर भनेको हजुर इयर 2, हेर्नुहोस् है एक वर्षको ब्याज दर र 2 वर्षको ब्याज दर दियो। If the unbased expectation थ्योरीमा अन्डरलाइन लाउनुहोस्, expectation theory of the term सबै अन्डरलाइन लाउने एक्सपेक्टेसन थ्योरीमा structure of interest rate bond why what is the 1 year interest rate expected 1 year from now यस्तो भन्यो। के सोधे हामीलाई एमा 1 year interest rate expected 1 year from now। अब यहाँ हेर्नुहोस्, यो फर्मुला बनाउनु जान्नु पर्यो। यहाँ हेर्नुहोस् बिचमा के लेख्ने है, यहाँ के छ नै, यता नाउ हुन्छ, यता के हुन्छ नाउ भनेको यता हुन्छ, now भनेको अगाडि होइन। अब यसले के भन्यो, अर्को पनि यहाँ के सोधेको छ है तल अर्को क्वेसनमा, यता नाउ हेर्नु त, यो 1 इयर भनेको छ नि, यसले एक वर्षको के निकाल्ने ब्याज दर निकाल्ने है। 1 year from now, now यता हुन्छ, ड्युरिङ यता हुन्छ, एकदम सम्झिने है। नाउ जहिले पनि अगाडि हुन्छ, ड्युरिङ जहिले पनि कता हुन्छ पछाडि। यतापट्टि जहिले पनि स्मल हुन्छ, यता जहिले पनि लार्ज ठुलो हुन्छ। हेर्नु है, नाउ अगाडि यता लेख्छौँ हामीले, ड्युरिङ भन्यो भने कता लेख्छौँ यता लेख्छौँ। भनेको कति इयर फ्रम now भन्यो, यहाँ 1 लेख्ने, क्लियर। ए यो पछाडिको 1 इयर फ्रम now यहाँ 1 लेख्ने, अनि यो 1मा यो 1 जोड्ने, कति आयो यहाँ 2। यो 2बाट 1 घटाएर यो 1 आयो, यो अगाडिको 1 भनेको यो दुईटाको ग्याप हो है। एकदम ध्यान दिने है। के भनेको अरे हामीलाई 1 इयर फ्रम now भनेको यता लेख्नु पर्यो, क्लियर। अनि यहाँ ड्युरिङ 2 इयर भनेको के लेख्थ्यौँ, 2 यता लेख्थ्यौँ। ड्युरिङ आयो भने यता लेख्ने, नाउ आयो भने यता। यता जहिले पनि स्मल हुन्छ, सानो हुन्छ, यता जहिले पनि के हुन्छ ठुलो हुन्छ। अनि यो अगाडिको 1 इयर 2 इयर 3 इयर यहाँ जति दिए पनि यो भनेको यो दुइटाको के हो ग्याप हो, ग्याप। पहिला के गरेँ मैले, अब हेर्नुहोस् एक वर्षको ब्याज दर निकाल्ने, सुरु कहिलेबाट गर्ने, एकै वर्षबाट सुरु गर्ने हो। यो 1 इयर फ्रम now भनेर यहाँ 1 लेखेँ, क्लियर सुरु। अनि यो दुइटाको ग्याप कति हो 1 भने यता लेख्यौँ भने यता जोड्नुपर्छ, यता लेख्यौँ भने यताको निकाल्न के गर्नुपर्छ घटाउनु पर्छ। यो यहाँ 1 लेख्यौँ भने यो 1 जोडेर यहाँ कति आयो 2, यो 2बाट 1 घटाउँदा कति आउँछ 1। अहिले भर्खर नआत्तिने, यसको मैले 4-5वटा इक्जाम्पलै गरेर बताउँछु पछि, अहिले यति मात्रै बुझ्ने। यता नाउ हुन्छ, यता ड्युरिङ हुन्छ, यताभन्दा यता जहिले पनि के हुन्छ ठुलो हुन्छ। पहिला यता लेख्यौँ भने यो 1मा त्यो 1 जोडेर 2 भयो, पहिला फेरि अब यहाँ त लेख्न मिलेन, यता भयो भने यता निकाल्नलाई फेरि योबाट अगाडिको के गर्छौँ फेरि घटाउँछौँ है। 1K2 सोध्यो, अब 1K2 equal to what, calculator लिने है तपाईँहरूले, लेख्ने होइन। अब we have 1K2 को फर्मुला हेर्नुहोस्, यहाँ फर्मुला बनाउन सिकाउँछु मैले। यहाँ हेर्नुहोस्, 1 प्लस 0K2 को पावर 2, ठुलो अगाडि पछाडिको ठुलो माथि, अनि यहाँ 1 छ नि, 1 प्लस 0K1 को पावर 1 भनेको ठुलो माथि, यहाँ 2 सानो तल, होल पावर। अब टी अपन यहाँ लेखिनँ मैले, 1 upon 2 minus 1 minus 1, direct formula TN लेखिरहनु पर्दैन के, क्लियरली बुझ्यो? जस्तै अब भ्यालु 1 प्लस 0 के 2 कति हो? अब अगाडि 1 छ भने जहिले पनि 100ले डिभाइड गरेर राख्नु पऱ्यो, 0.10। अनि यहाँ 1 प्लस 0.08को power 1 to the power 1 upon वानै भयो, हो कि नै? माइनस 1, 1.10को स्क्वायर गर्नुहोस्, 1.08 भयो। यहाँ पावर 1 त वानै हुन्छ, माइनस 1। ल यो 1.01, 1.10को स्क्वायर गर्नुहोस्,
1.21.
1.21 upon 1.08
1.17.
into 100 गर्नुहोस् डिभाइड गरेर, अनि माइनस 1, सरी यसलाई के गर्नुहोस्, डिभाइड गर्नुहोस्, माइनस 1 गर्नुहोस्, इन्टु 100 गर्नुहोस्, डिभाइड गर्नुहोस्, माइनस 1 गर्नुहोस्, इन्टु 100 गर्नुहोस्, कति आउँछ?
12.03.
12.0% र जति आउँछ यसलाई डिभाइड गर्नुहोस् त, अनि माइनस 1 गर्नुहोस्, इक्वल टु गर्नुहोस्, इन्टु 100 गर्नुहोस्। क्लियर? ओके। अब बीमा के सोधेको छ? What is the implied rate of inflation in year 2, I2, rate of inflation in year 2, I2 सोध्यो। इन्फ्लेसन कति दिएछ? सरी, रियल रिस्क फ्री रेट कति दिएछ? रिस्क फ्री रेट के स्टार कति दिएछ? 3%। अब यहाँ हेर्नुहोस्, यहाँ 0 के 2 को फर्मुला छ कि नै? We have 0 के 2 भनेको के स्टार प्लस I2 है। अब 0 के 2 कति छ? 10, के स्टार यो कति छ? के स्टार 3, 0 के 2 राख्ने त ऊ राख्नुपर्छ, यहाँ त IP2 राख्नुपर्छ। म दुई तरिकाले सिकाइदिन्छु है तपाईँहरूलाई। यहाँ 1 के 2 छ के, म दुई तरिकाले सिकाउँछु। 1 के 2 छ कि नै? 1 K star plus I2, म दुई तरिकाले सिकाउँछु। यो यसरी यसको ग्याप कति छ?
1.
त्यही भएर I2 मात्रै लेखियो के। यदि तपाईँले 0 के 2 राखेको भए के स्टार प्लस IP2 हुन्थ्यो के, अनि I1 plus I2 गर्नु पर्थ्यो कि यहाँ। यसो अलि लेन्दी हुन्छ है। पहिला म यसरी सिकाउँछु, त्यसरी पनि सिकाउने भएँ है त। अब हेर्नुहोस्, 1 के 2 भनेको के स्टार प्लस I2 हो कि नै? 1 के 2 कति निकाल्यौँ हामीले? 12.03, K star 3 plus I2 निकाल्ने। Therefore I2 is equal to 12.03 minus 3 गर्दा कति आयो? 9.03%। ल यसरी बुझ्नु भएन, खास यसरी गर्ने। यसरी बुझ्नु भएन भने तपाईँले अर के लेख्नुहुन्छ भन्दा 0 के 2 भनेको के स्टार प्लस IP2 हो, हो कि नै? अब यहाँ यो 0देखि 2सम्म कति ग्याप छ र? 2 छ नि त। त्यही भएर IP2 लेख्नु पऱ्यो कि I1 I2 चाहियो। यहाँ त 1 के 2 गर्दा त 1 र 2 को बिचमा कति ग्याप छ? 1 छ नि त। यो गरियो भने 0 K 2 K star plus I1 plus I2 upon 2 चाहियो। फेरि हामीले वेयरमा के निकाल्न पर्यो? I1 निकाल्न पर्यो। अब यसलाई सल्भ गर्न टाइम ठाउँ चाहिन्छ, यहाँ गरिदिएँ है त। अब 0 के 1 को फर्मुला के हो फेरि? हेर्नुहोस्, यसको वेयर गर्दैछु मैले यहाँ, के स्टार प्लस I1, अनि 0 के 1 कति हो? 8 K star 3 plus I1, I1 कति आयो? 8 minus 3 is equal to 5। अब यहाँ 0 के 2 कति छ? 10 K star 3 plus I1 कति निकाल्यौँ? 5 plus I2 upon 2। Clear? अब यो 3 यता जाँदा कति भयो? 10बाट 3 घटाउँदा कति भयो? 7, 7 दुना 14 is equal to 5 plus I2, I2 is equal to 14 minus 5 गर्नुहोस्, 9%। ए, एउटै त हो, 9.03 र 9 एउटै त हो नि भनेको। अब यो एकदम लाटो तरिकाले यसको वेयर यहाँ छ है। डाइरेक्टली गऱ्यौँ भने 1K2 भनेको I2 मात्र लेखे भयो क्या यहाँ, हो कि नै? तर यो 0K2बाट गर्नुभयो भने फेरि I1 plus I2 गर्नु पऱ्यो क्या। यसरी यो क्वेसनलाई एकचोटि घरमा हेर्नुहोस्, अरू क्वेसनमा पनि म सिकाउँछु। यसरी गरे पनि भयो, यसरी गरे पनि भयो, कुरा एउटै हो, सजिलो छ। यसलाई यसरी हामीले गर्न सकिन्छ।